हजुर।
तपाईँले देख्नुभयो, एउटा राजनीतिक पार्टी खोलेर त्यसको रेजिस्ट्रेसन पनि नगरिकन 3 वर्षमा त्यसलाई विघटन गरेर नयाँ राजनीतिक पार्टी खोलिनु भनेको परीक्षा फेल भएको हो, होइन?
हजुर। हजुर।
त्यसले गर्दाखेरि यो नफल्ने अहिले सत्ता नहुँदाखेरि उहाँहरू एकैचोटि विपक्षमा हुँदाखेरि अब सत्तामा जाने इच्छा भएको साथीहरू हो,
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
होइन, नफल्ने बनतरुल हो।
हजुर।
मैले अस्ति भनेको थिएँ तपाईँहरूलाई, यो राजनीतिक पार्टी उहाँहरूलाई हार्दिक शुभकामना।
हजुर।
यो डेमोक्रेसी कन्ट्रीमा होइन पार्टी खोल्नु पाउँछ, यो संविधानले दिएको अधिकार हो।
हजुर।
तर दार्जिलिङमा यो नफल्ने बनतरुल हो।
हजुर।
अहिले परिवर्तनको लहर पनि छैन, तपाईँले देखिराख्नु भएको छ।
हजुर। हजुर।
यो परीक्षामा फेल भएर, बार बार परीक्षामा फेल भएर फेरि परीक्षा पास हुन्छु कि भन्ने जमातहरू छ।
हजुर।
तपाईँले देख्नुभयो, एउटा राजनीतिक पार्टी खोलेर त्यसको रेजिस्ट्रेसन पनि नगरिकन 3 वर्षमा त्यसलाई विघटन गरेर नयाँ राजनीतिक पार्टी खोलिनु भनेको परीक्षा फेल भएको हो, होइन?
हजुर। हजुर।
त्यसले गर्दाखेरि यो नफल्ने बनतरुल हो। तर पनि अब यो विशेष यो देशको संविधानले दिएको उहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर। यो जुन चाहिँ अहिले कुनै राजनीतिक माहौल पनि छैन है, जुन इलेक्सन पनि छैन, तर पनि यो पहाडमा राजनीतिक पार्टीहरू जन्मिँदैछ नि, कस्तो कारण लाग्छ तपाईँलाई चाहिँ?
होइन, असफल साथीहरूको एउटा झुन्ड हो त्यहाँनिर।
हजुर।
असफल साथीहरू, मैले अघि पनि भने, विभिन्न राजनीतिक पार्टीहरूमा उहाँहरू गइरहेको, राजनीतिक पार्टीहरू गरिरहेको, कतिजना साथीहरू सत्तामा बसेर सत्ताको सबै कुराहरू देखेको होइन। अहिले सत्ता नहुँदाखेरि उहाँहरू एकैचोटि विपक्षमा हुँदाखेरि अब सत्तामा जाने इच्छा भएको साथीहरू हो, होइन? र त्यसले गर्दा मैले भनिहालेँ नफल्ने बनतरुल हो पहाडमा।
हजुर।
अहिले तपाईँ देख्नुहुँदैछ राज्य सरकार अनि यहाँको स्थानीय जो क्षेत्रीय पार्टी जसले जिटिए चलाइरहेको छ, यहाँको विभिन्न विकासहरू, यहाँको विभिन्न समस्याहरू एउटा रफ्तारमा चलिरहेको छ। हामीलाई त पटक पटक धोका त तपाईँले देख्नुहुँदैछ भारत सरकारले दियो। गोर्खाहरूको राजनीतिक समस्याको समाधान मेरो सपना गोर्खाको सपना भन्नेले केही पनि गर्नु सकेन। केही दिन मात्रै आउनुभयो हाम्रो देशको गृहमन्त्री अमित शाहज्यू, फेरि पनि गोर्खालाई ललिपपको कुरा मात्रै दिएर जानुभयो, होइन? र मलाई लाग्छ यो परिवर्तनको कुनै ठुलो लहर छैन अहिले।
तपाईँसँगै काम गर्ने, एउटै मञ्चबाट काम गर्ने साथीहरू पनि आज नयाँ समीकरणमा जोडिसक्नु भएको छ नि है, तपाईँको सोच चाहिँ के छ?
होइन, मैले अलिकति बुझ्नु सकिनँ यसमा। हामीसँग र उहाँहरूले हामीसँग जसले काम गर्नुभयो उहाँहरूले धेरै राम्रो कामहरू पनि गरेर जानुभयो, होइन?
हजुर।
मलाई लाग्छ अहिले नै राजनीतिक परिवर्तन हुने कुनै छाँटकाँट छैन।
हजुर।
उहाँहरूको हिजो एउटा वक्तव्य हामीले देख्यौँ, राज्यसँग मिलेर केन्द्रसँग मिलेर भन्ने कुराहरू पनि कता कता देखिँदैछ, होइन? तर मलाई जहाँसम्म लाग्छ राज्य सरकार पहाडको विकास को लागि चिन्तित हुनुहुन्छ, राज्य सरकार यहाँको पर्जापट्टा दिनुको निम्ति चिन्तित हुनुहुन्छ, राज्य सरकार यहाँको सामाजिक विकासको निम्ति चिन्तित हुनुहुन्छ, होइन? अहिले नै मलाई लाग्छ पहाडको कुनै परिवर्तन हुने कुनै लहरै छैन क्या।
यो जुन चाहिँ परिवर्तन सम्बन्धी तपाईँको अन्तिम राय के रहेछ?
होइन, मैले भनिहालेँ परिवर्तनै हुँदैन, नफल्ने बनतरुल हो, पहाडमा नफल्ने बनतरुल हो।
हजुर। हजुर।
यो एउटा रिस, सत्तामा नपुग्ने साथीहरूको एउटा जमात हो। तपाईँले देख्नुभयो दार्जिलिङ नगरपालिका आफ्नो हातमा राम्रोसँग चलाउनु नसक्ने साथीहरू, आफ्नो सभासदहरूलाई राम्रोसँग राख्नु नसक्ने साथीहरू, होइन? यहाँनिर साइलेन्ट मेजोरिटीको कुराहरू मात्रै गर्नुहुन्छ, तर त्यो हुँदैन नि। उहाँहरूलाई जनताले सहयोग गरेको थियो, जनता उहाँहरूप्रतिको एउटा आशा थियो, तर पनि उहाँहरूले जनताको भनेको जस्तो काम गर्नु भएन। दार्जिलिङ नगरपालिका उहाँहरूले सम्हालेर राख्नु सक्नु भएन, उहाँहरूले आफ्नो सभासदहरू सम्हालेर राख्नु सक्नु भएन, जितेर गएको पञ्चायत समितिहरू, पञ्चायत मेम्बरहरू सम्हालेर राख्नु सक्नु भएन। आफ्नो राजनीतिक पार्टीलाई त विघटन गरेर अर्को राजनीतिक पार्टी खोल्ने यो एउटा ठुलो इच्छा शक्ति हो क्या, म सत्तामा पुग्छु, मैले केही गर्नुपर्छ भन्ने कुरा मात्रै हो, होइन? तर मलाई जहाँसम्म लाग्छ अहिले परिवर्तनको लहर छैन, यो नफल्ने बनतरुल हो।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, Third Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.